रास्वपामा पनि टिके प्रथा मौलाउँदै बालेन टिमबाट को–को हुँदैछन् केन्द्रीय सदस्य? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशनले 99 जना केन्द्रीय सदस्य र नयाँ नेतृत्व त चुन्यो, तर पार्टीको वास्तविक रिमोट कन्ट्रोल र शक्तिको सन्तुलन अब बन्ने 51 जना मनोनित सदस्यहरूको हातमा रहने देखिएको छ। महाधिवेशनको हलबाट राप र तापसहित चुनिएर आएका प्रतिनिधिहरूको खुसी एकातिर छ भने अर्कोतिर सभापति रवि लामिछानेको गोजीबाट निस्कने नामहरूको प्रतीक्षाले पार्टीभित्र एक किसिमको सन्नटा र कौतूहलता दुवै पैदा गरिदिएको छ। विधान संशोधन गरेर केन्द्रीय समितिको आकार 158 पुर्याउनुको पछाडि केवल सङ्गठन विस्तार मात्रैको उद्देश्य थिएन, बरु यसभित्र सभापतिको विशेषाधिकार र विभिन्न समूहलाई व्यवस्थापन गर्ने ठूलो रणनीतिक योजना लुकेको छ। रास्वपाको विधानको अङ्कगणित निकै रोचक छ। कुल 158 सदस्यीय केन्द्रीय समितिमा 99 जना चुनावी प्रक्रियाबाट आएका छन्। 7 जना प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा भित्रिँदा बाँकी 51 सिटमा सभापति रवि लामिछानेले आफ्नो तजबिजी अधिकार प्रयोग गर्नेछन्। यसको अर्थ हो केन्द्रीय समितिको झन्डै एक तिहाई हिस्सा सिधै नेतृत्वको निगाहमा टिकेको हुनेछ। यो 51 जनाको कोटा ती व्यक्तिहरूका लागि सुरक्षित राखिएको छ जो विभिन्न समयमा अन्य समूह वा पार्टी परित्याग गरी रास्वपामा समाहित भएका थिए। विशेष गरी बालेन समूह र स्वतन्त्र अभियानबाट आएका अनुहारहरूलाई समेट्नु नै अहिलेको नेतृत्वको मुख्य चुनौती र बाध्यता दुवै हो। गत संसदीय निर्वाचन अघि बालेनसँगै उनी निकट मानिने एउटा ठूलो टोली रास्वपामा समाहित भएको थियो। यो समूहलाई पार्टीभित्र बालेन समूहका रूपमा चिनिन्छ। सुरुमा यो समूहबाट 26 जनालाई केन्द्रीय समितिमा समेटिएको थियो। अहिलेको नयाँ परिस्थितिमा यो समूहबाट करिब 2 दर्जन व्यक्तिको सूची नेतृत्वलाई बुझाइएको छ। स्रोतका अनुसार जतिबेला यो समूह रास्वपासँग जोडिएको थियो त्यति बेला नै उनीहरूलाई उचित स्थान दिने भद्र सहमति भएको थियो। सुनिल लम्साल, भूपदेव शाह, सस्मित पोखरेल, सागर ढकाल र लक्ष्मण थारू जस्ता प्रभावशाली नामहरू यही समूहका खम्बा हुन्। तथ्याङ्क हेर्दा सागर ढकाल, केपी खनाल र खगेन्द्र सुनार जस्ता युवाहरूले संसदीय चुनाव मात्र जितेनन्, महाधिवेशनमा पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाटै आफ्नो स्थान सुरक्षित गरे। रोहन कार्की जस्ता गैर सांसद युवाले पनि चुनाव जितेर आफ्नो लोकप्रियता पुष्टि गरे। तर चुनाव नलडेका र लाभको पदमा नरहेका बाँकी अनुहारहरूलाई अब मनोनयनको ब्याकडोरबाट भित्र छिराउने तयारी भइरहेको छ। महाधिवेशनको सबैभन्दा रोचक पक्ष के रह्यो भने बहालवाला मन्त्रीद्वय सुनिल लम्साल र गणेश पौडेल चुनावी प्रतिस्पर्धाबाट होमिनो छोडेर बाहिर निस्किएका थिए। सामान्यतया मन्त्री भइसकेका व्यक्तिहरू चुनावी मैदानमा गएर पराजित हुने डर वा मर्यादाका कारण पछि हटेको विश्लेषण गरिन्छ। तर पार्टी नेतृत्वले उनीहरूलाई अपवादका रूपमा सिधै पदाधिकारीमा तान्ने गृहकार्य गरेको छ। अहिले बाहिर आएको सूचना अनुसार यी दुई मन्त्रीलाई सभापति रवि लामिछानेले मनोनित गर्ने प्रबल सम्भावना छ, त्यो पनि पदाधिकारीमा। यदि यसो भएमा रास्वपाभित्र कार्यकर्ताको मत भन्दा नेतृत्वको मन शक्तिशाली हुने सन्देश जाने निश्चित छ। यसले पार्टीभित्र एक प्रकारको वैचारिक द्वन्द्व पनि निम्त्याउन सक्छ। रास्वपाले एउटा कुरामा भने स्पष्ट रेखा कोरेको छ, महाधिवेशनमा चुनाव लडेर पराजित भएकालाई मनोनित गरिने छैन। यो नीतिले चुनावी प्रक्रियालाई सम्मान त गरेको छ, तर यसले नेतृत्वका प्रिय पात्रहरू जो चुनावमा पराजित भए उनीहरूका लागि ढोका बन्द गरिदिएको छ। यद्यपि पार्टीका केही संस्थापक सदस्यहरू जसले विभिन्न कारणले चुनावमा भाग लिएनन् उनीहरूलाई भने सम्मानजनक मनोनयन गर्ने तयारी छ। यसले एकातिर पुरानो टिमलाई जोगाउने र अर्कोतिर नयाँ ऊर्जालाई ठाउँ दिने प्रयास भएको देखिएको छ। यो पटकको मनोनयनमा थप 3 जना जेनजी युवाहरूलाई समेट्ने तयारीले रास्वपा अझै पनि युवा सेन्टिमेन्टमा खेल्न चाहन्छ भन्ने स्पष्ट पार्छ।
केवल राजनीतिक नारामा मात्र होइन, केन्द्रीय समितिभित्रै 20-25 वर्ष उमेर समूहका युवाहरूको प्रतिनिधित्व गराएर रास्वपाले परम्परागत पार्टीहरूलाई चुनौती दिन खोजेको देखिन्छ। नयाँ निर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीहरूको शपथ ग्रहणपछि आजै बस्ने केन्द्रीय समितिको बैठकमा यी सबै विषयमा गम्भीर छलफल हुनेछ। 51 जनाको मनोनयन कसरी गर्ने, कुन मापदण्ड अपनाउने र पदाधिकारीमा कसलाई ल्याउने भन्ने प्रश्नको उत्तर सभापति रवि लामिछानेले दिनुपर्नेछ। यो बैठकले केवल सदस्यहरूको नाम मात्र तय गर्ने छैन, बरु रास्वपा अब कसरी अगाडि बढ्छ भन्ने रोड म्याप पनि तय गर्नेछ। रवि लामिछानेले आफ्ना सारथीहरू छान्दा केवल एसम्यानहरूलाई रोज्छन् कि साँच्चैका क्षमतावान र पार्टीलाई वैचारिक दिशा दिन सक्ने व्यक्तित्वलाई? यसैमा रास्वपाको भविष्य निर्भर रहनेछ। महाधिवेशनले 79 जनालाई निर्वाचित गरेर लोकतन्त्रको अभ्यास त देखायो, तर 51 जनाको विशाल कोटा नेतृत्वको हातमा हुनुले रास्वपामा केन्द्रीकृत लोकतन्त्र हाबी हुने खतरा पनि उत्तिकै छ। बालेन समूहको समायोजन र मन्त्रीहरूको व्यवस्थापनका नाममा गरिने मनोनयनले कतै निष्ठावान कार्यकर्ताको अवमूल्यन त हुने होइन? यो प्रश्न रास्वपा भित्रै भुसको आगो झैँ सल्किएको छ। आजको बैठकबाट आउने मनोनितहरूको सूचीले नै बताउनेछ कि रवि लामिछानेले नयाँ पार्टी बनाउन खोज्दैछन् वा पुरानै पार्टीहरूको शैलीमा आफ्नो मान्छेको घेरा बनाउन खोज्दैछन्। रास्वपाको यो नयाँ यात्रा काडे तारले बारेर हिँडेको जस्तै चुनौतीपूर्ण छ, जहाँ एउटा गलत कदमले पार्टीको साख र कार्यकर्ताको भरोसा दुवै डगमगाउन सक्छ।